योजना आयोगले चाहिँ ल 2100मा हामी केही न केही लक्ष्य लिएर बसेका छौँ। डेफिनेटली योजना आयोगले केही न केही काम गर्न खोजिरहेछ यो सन्दर्भमा। तर एक दुईवटा केसहरू यहाँ चाहिँ अहिलेको चाहिँ विशेष प्रेजेन्टेसन थियो, त्योभन्दा अलिकता फरक ढङ्गबाट मैले हेर्न चाहेँ। अहिले इकोनोमी कस्तो छ त भन्ने कुरामा चाहिँ अलिकता एनालाइसिस गर्नुपर्छ जस्तो लाग्छ मलाई। इकोनोमीमा सामान्यतया हामी पटक पटक भनिराख्ने इन्ट्रेस्ट रेट बढी भयो, त्यो भएर लोन गएन अथवा हामीले कर्जा विस्तार गर्न सकेनौँ, इकोनोमी चलाएन भएन। अहिले इन्ट्रेस्ट रेट कम छ, तर पनि फेरि के छ त भन्दा यतातिर हामीसित चाहिँ लिक्विडिटी आइछ, त्यसपछि रिजर्भ पनि बढी छ। त्यति मात्रै होइन, हामी चाहिँ रेमिटेन्सको चाहिँ होइन इन्कम पनि बढिरहेकै छन्। अर्कोतिर चाहिँ हामी इन्फ्लेसन चाहिँ खासै चाहिँ मोडरेट लेभलमै देखिन्छ। इकोनोमिक ग्रोथ चाहिँ लगभग 5.5% अथवा 5.5%को हाराहारीमा हुन्छ भन्ने आशा पनि गरिरहेछौँ। यता बाह्य क्षेत्र चाहिँ स्ट्रङ छ, स्टेबिलिटी पनि देखिन्छ। तर भित्रभित्र कता कता के नमिलेको, के नदेखिएको, कता मुभमेन्ट नभएको, कतै चाहिँ जाम भएर बसिरहेको कि त्यस्तो देखिन्छ। कहीँ न कहीँ चाहिँ के भन्दा अनि हामी पनि एनालाइसिस गर्ने, हामी काम गर्ने क्षेत्रमा जुन क्षेत्रमा काम गरिरहेछौँ, म लगायत सबैले चाहिँ के गर्छौँ भन्दा कन्भेन्सनल मेथडबाट त्यही तरिकाले यो भएन, यो हुनपर्ने जुन हिसाबले एनालाइसिस गरिरहेछौँ त्यसले चाहिँ हामीलाई चाहिँ खासै चाहिँ डिपार्चर दिएको देखिन्न। नदिने कारणहरू के हो त भन्दा हामी लामो समयदेखि हामी प्रोडक्सन बेस्ड होइन ट्रान्ज्याक्सन बेस्ड इकोनोमीमा चाहिँ हामी अगाडि बढिरहेछौँ। हाम्रा इन्भेस्टमेन्टहरू अघिको कुरा देखिहाल्यो, लोन लिन्छौँ तर कहाँ जान्छ, कतातिर फोकस गर्छौँ त्यसलाई हेर्ने रहेछौँ। अगाडिको चाहिँ अब अघि राष्ट्र ब्याङ्कको साथीले भन्नुभयो लगभग चाहिँ 100% अथवा अहिले चाहिँ हामी 110 पुगिसकेका थियो होइन, अहिले चाहिँ 92% चाहिँ जुन हामीले होइन क्रेडिट र जिडिपीको रेसियो छ त्यसका चाहिँ के हुन् भन्दा त्यसका कन्सिक्वेन्सेसहरू आइरहेछन्। अहिले एनपिएल चाहिँ क्रमशः बढ्दो छ। अहिले समस्या अघि चाहिँ मजाले भन्नुभयो, वास्तवमा त्यही नै होला, लगानी बढाउने होइन, अहिले चाहिँ हामी कलेक्सन गर्ने हो अथवा होइन रिटर्न चाहिँ खोज्ने हो। यहाँनिर चाहिँ अलिकता गाह्रो भइरहेछ। त्यही हो, इन्भेस्टमेन्ट र रिटर्नको रिलेसन चाहिँ हामीले स्ट्रङ इस्टाब्लिस गर्न सकेका छैनौँ। अगाडिका बर्डनहरू, अगाडिका भारहरू चाहिँ ले थिचिराखेको छ। हामीले कुनै टाइममा के गर्यौँ भन्दा आफ्नो क्यापासिटीभन्दा बढी चाहिँ युज गऱ्यौँ, कन्जम्सन गऱ्यौँ अथवा युटिलाइज गऱ्यौँ होला। हामीले के गर्न सकिन्छ, रिटर्न हुन्छ कि हुँदैन, त्यसबाट चाहिँ राइटली हामीले राइट ठाउँमा चाहिँ इन्भेस्ट गऱ्यौँ कि गरेनौँ भन्ने हिसाबले हेरेनौँ। हामीले इन्भेस्ट गर्नु पायो भने दुवै पक्षले, लिने पक्ष पनि दिने पक्ष पनि भनौँ, अथवा ब्याङ्किङ सेक्टरले पनि त्यति बेला अलिअलि चाहिँ कथा के आउँथ्यो भने बाटामा हिँड्नेले पनि आऊ आऊ मैले लोन दिन्छु, छैन डकुमेन्ट म बनाइदिन्छु नि भन्ने चलन चाहिँ थियो। त्यही हिसाबको कथा बनाइन्थ्यो। त्यही हिसाबले हामीले अहिले त्यसका इफेक्टहरू क्रमशः बढिरहेछन्। त्यो हुनाले हामीले के गरेका रहेछौँ भन्दा प्राइभेट सेक्टर हामी इफिसियन्ट हुन्छ भन्ने कुरामा पनि कहीँ न कहीँ हामी चुकिरहेछौँ। गभर्मेन्ट सेक्टर के गभर्मेन्ट सेक्टरमा पनि त्यस्तै छ। अहिलेको चाहिँ एग्रिकल्चरको चाहिँ होइन टार्गेटेड चाहिँ जुन 15%को कुरा छ, मैले हिजो मात्रै हेर्दै थिएँ यसको के रहेछ त भनेर हेर्दा 2 वर्ष भयो हामीले त्यसको चाहिँ जुन सब्सिडी दिनुपर्ने हो दिन सकेका रहेनछौँ। त्यति मात्र होइन, मेकानिजम कस्तो त भन्दा ब्याङ्किङ सेक्टरले जसलाई भेटाउँछ उसलाई चाहिँ ल यो लोन दिने हो भन्ने, ऊ आफै आउने भन्दा पनि उसैले फाइन्ड आउट गरेर दिने मेकानिजमले कसलाई हुन्छ त ब्याङ्किङ सेक्टरले कसलाई दिन्छ त, स्वभावतः जो जसलाई चिनिएको छ त्यही त्यहीलाई ल यो एग्रिकल्चर लोन छ लैजानुहोस्, मेकानिजम त त्यही हो नि आखिरी। त्यो हुनाले कहीँ न कहीँ हामी के गरिरहेछौँ भन्दा यो जुन इम्प्लिमेन्टेसन भनेका छौँ, प्रोभिजन राखेका छौँ, पर्फेक्टली राखेका छैनौँ, पर्फेक्टली गरिरहेको छैनौँ, त्यसलाई चाहिँ रिजल्ट पनि चाहिँ हामी तर रिजल्ट चाहिँ पर्फेक्ट खोज्छौँ। त्यहाँनिर कहीँ न कहीँ चाहिँ समस्याहरू देखियो। त्यो हुनाले कहीँ न कहीँ चाहिँ हामीले के त्यति मात्र होइन, अहिले चाहिँ भनौँ न हामीसित के देखियो भन्दा यतातिर चाहिँ हामीसित रिसोर्स प्रशस्त छ। रिसोर्स यो मानेमा कि चाहिँ हामी चाहिँ लिक्विडिटीको कुरा अथवा यही रिजर्भ, फरेन रिजर्भकै कारणले त्यो चाहिँ लिक्विडिटी बढिरहेछ। ती नजिकै रिसोर्स छ, एउटा कोठामा भनौँ एकातिर एउटा हाततिर अर्को हाततिर चाहिँ के छ भन्दाखेरि रिसोर्सको कमीले चाहिँ हामी समस्यामा परिरहेछौँ। मेकानिजम त्यहाँ बनाउन सकिरहेको छैनौँ। कहीँ न कहीँ मेकानिजम कस्तो छ, भन्दा फिस्कल पोलिसी हो कि फिस्कल रुल्स, यो डिबेट गर्नुपर्ने बेला भयो। कहाँनिर चाहिँ हामीले त्यसलाई त्यो रिसोर्सलाई कसरी युटिलाइज गर्ने हो त, त्यसका कन्सिक्वेन्सेस हेर्नु पर्यो। कतिपय कुरामा चाहिँ हामीले फिस्कल रुललाई चाहिँ हाइलाइट गरेका छौँ। जुन बेला चाहिँ के हो भन्दा जहाँ क्राउडिङ आउट इफेक्टको चाहिँ सम्भावना थियो त्यो बेलामा चाहिँ फिस्कल रुलको चाहिँ इम्पोर्टेन्ट होला। जहाँ अहिले चाहिँ प्राइभेट सेक्टरले युटिलाइज गरेका छैन, रिसोर्स पनि युटिलाइज गरेका छैन, अनि त्यसपछि प्राइभेट सेक्टर धेरै इन्करेज पनि भएको छैन, त्यो बेलामा चाहिँ पब्लिक सेक्टर मोर चाहिँ एग्रेसिभ रूपमा आउनुपर्ने, त्यहाँनिर ब्यारियर छ। कहीँ न कहीँ चाहिँ हामी कन्भेन्सनल तरिकाले चाहिँ सोचिरहेछौँ, बुझिरहेछौँ, देखिरहेछौँ। र संसारमा के पनि हो भने इन्भेस्टमेन्ट भनेको जसले पनि चाहिँ के, जसले पनि प्राइभेट होस्, पब्लिक होस् अथवा चाहिँ पिपिपी होस्, दुवैले जसले पनि के गर्ने हो भन्दा लोनमै गर्ने हो इन्भेस्टमेन्ट भनेको। त्यो हिसाबले कहीँ न कहीँ हामीले चाहिँ न्यारेटिभ के बनाएको छौँ भने यो भयो यसरी गइरहेछ भने त्यो उनीहरूले इकोनोमीमा एउटा छुट्टै बहस चाहिएको छ अहिले, छुट्टै हिसाबले चाहिँ हुनसक्छ। त्यसलाई कसरी युटिलाइज गर्ने, कसरी जाने हो, कस्तो मेकानिजम बनाउने हो, कस्तो अथोरिटी चाहिने हो, त्यो बारेमा पनि छलफल सँगै सँगै जानुपर्छ। र त्यो हुनाले हामीले जुन हिसाबले अहिले एनालाइसिस गरेका छौँ, टुक्रै एनालाइसिस गर्छौँ, एउटा चाहिँ पक्षले मात्रै यो चाहिँ भयो भनेर डिमान्ड गर्छौँ अथवा स्टिमुलस प्याकेजको कुरा गर्छौँ, यसले काम गरेन। इन्टिग्रेटेड एप्रोचबाट हामी जानुपर्छ, सँगै चाहिँ बस्नुपर्छ। हुनसक्छ दुवै सेक्टरमा इनइफिसियन्सी देखिएपछि पब्लिक प्राइभेट, मेरो भाषामा दुवै भन्छु, र पब्लिकलाई चाहिँ के हो भन्दा काम गर्न सक्दैन हो भने प्राइभेट पनि सँगै बसौँ, कहीँ न कहीँ मेकानिजम त्यसलाई बनाऊँ, त्यसपछि बल्ल इकोनोमी चाहिँ अलिकता चाहिँ अलि होइन इकोनोमी बुस्टिङ गर्नै पर्नेछ, बुस्ट गर्नै पर्छ। यो बेलामा चाहिँ हाम्रो अब रामेश्वर सर हुनुहुन्छ, उहाँहरूको प्रतिवेदनले पनि काम गर्ला। यो पार्टमा चाहिँ जानुपर्छ भन्ने कुरो गभर्मेन्टभित्र पनि छलफल चाहिँ भएको छ, नभएको होइन, तर how to do के हो, कसरी गर्ने हो। र त्यति मात्र होइन, यी सवालहरू के हो त भन्दा एउटा गभर्मेन्टले मात्रै, प्राइभेट सेक्टरले मात्रै अथवा वान सेक्टरले मात्रै चाहिँ त्यसलाई ओके गो हेड भन्ने कुरा पनि होइन। के हो भन्दा समग्र चाहिँ यो जुन इकोनोमीमा लागेको चाहिँ साथीहरू हुनुहुन्छ उहाँहरूको सबैको ल यसरी जाउँ भन्ने भयो भने इफिसियन्सी पनि जेनेरेट हुन्छ र त्यसलाई चाहिँ बुस्टिङ पनि गर्न सकिन्छ भन्ने लाग्छ मलाई। त्यो हिसाबले चाहिँ बृहत रूपमा छलफल गरौँ, डिस्कोर्स गरौँ पहिला, त्यसपछि चाहिँ हामी मुभमेन्टमा जान्छौँ होला जस्तो लाग्छ। किनभने कन्भेन्सनल वेबाट हामी जान सक्दैनौँ। यो रिपिटेडली चाहिँ के हुने हो भन्दा यो समस्या आइराख्ने हो। यो चाहिँ के हो, समस्या दुवैतिरको छन्। जस्तै गभर्मेन्टमा पनि के हो भन्दा गभर्मेन्टसित हामीसित अब परियोजनाहरू अगाडिदेखि थुप्रिएर बसिरहेछन्, हामी चाहिँ अगाडि बढाउन सकेका छैनौँ, कतिपय अवस्थामा पेमेन्ट दिन सकेका छैन, कतिपय अर्को समस्याहरू छन्, थप समस्याहरू भनेको इफिसियन्सीकै कुरा हो, टाइममा हामी डिसिजन गर्न सकिरहेको छैनौँ। यो कुरालाई पनि हामी सँगसँगै लैजानुपर्छ। यो चाहिँ लैजाँदा हामीलाई चाहिँ समस्या अहिलेको चाहिँ समग्रमा के समस्या हो भन्दा अगाडिका चाहिँ मतलब सञ्चित जुन प्रभावहरू छ अथवा अगाडि भएका चाहिँ केही न केही इनइफिसियन्सीको चाहिँ हामीले के गरिरहेछौँ, अहिले बिहोरिरहेछौँ। सबै यसलाई क्लिन अप गर्नुपर्छ, प्राइभेट सेक्टर पब्लिक सेक्टर दुवै सेक्टरमा। त्यसो भए के त एनपिसीले के गर्दैछ भन्ने क्वेसन आउँछ। एनपिसीले के गरिरहेछ भन्दा प्राइभेट जुन चाहिँ परियोजनाहरू छन् अगाडिदेखि चाहिँ बनिरहेका अथवा चाहिँ त्यो बर्डनको रूपमा रहिरहेका यिनीहरूलाई तिनवटा क्याटेगोरीमा चाहिँ हामीले डिभिजन गर्न खोजिरहेछौँ। र पहिलो चाहिँ के भन्दा गो हेड, यो चाहिँ यसले रिटर्न राम्रो दिन्छ। दोस्रो चाहिँ के हो भन्दाखेरिमा यो चाहिँ युजफुल छ, let us keep in the project bank. अनि अर्को तेस्रो क्याटेगोरी के हो भन्दा let us think about this भनेर त्यो तिनवटा क्याटेगोरीमा केही गर्दैछौँ, जसले गर्दा चाहिँ हामीलाई इन्भेस्टमेन्ट गर्न अथवा त्यसलाई अगाडि बढाउनलाई होइन सहयोग गर्छ होला। त्यो हिसाबले चाहिँ हामी क्याटेगोरी गर्दैछौँ एउटा पार्ट। दोस्रो चाहिँ एमटिएफ अथवा प्रायोरिटी सेटिङ अथवा यो प्रोसेसहरूमा चाहिँ हामी अगाडि बढेकै छौँ। 16 जनाको चाहिँ इम्प्लिमेन्टेसन प्लान चाहिँ त्यही हिसाबले डिजाइन गरेका छौँ। एसडिजी एलडिसीका चाहिँ कामहरू अगाडिहरू बढाइरहेछौँ, जुन हाम्रो युएनपिसीको रोल जति छ त्यसलाई चाहिँ फुल्ली युटिलाइज गरेर गरिरहेछौँ। साथसाथै अरू कुराहरू एक दुईवटा चाहिँ कुराहरू जुन चाहिँ के हो भन्दा इकोनोमीलाई अलिकता रुटबाट होइन अलि चाहिँ रुरल एरियाबाटै त्यहाँबाट पनि अलिकता चाहिँ हामी कहीँ न कहीँ चाहिँ हामी चेन्ज ल्याउन सकिन्छ होला भन्ने हिसाबले हामी अहिले समपूरक र विशेषको चाहिँ हामी कार्यविधि परिवर्तन गरेका छौँ। यसको अर्थ के मिनिङ हुन्छ भन्दा त्यो योभन्दा अगाडि कार्यविधिमा के थियो भने सरकारले 50% दिने र चाहिँ पालिकाहरू अथवा चाहिँ होइन जो चाहिँ प्रदेशहरूले 50% राख्नुपर्ने समपूरकमा व्यवस्था थियो। त्यसलाई चाहिँ हामीले चाहिँ टोटल्ली चेन्ज गरेका छौँ। कसरी चेन्ज गऱ्यौँ भन्दा पालिकाहरूको ऱ्याङ्किङ गरेका छौँ। ऱ्याङ्किङ भनेको जो चाहिँ अथवा अलिकता रिसोर्समा चाहिँ रिलेटिभली पुवर छन्, र रिलेटिभली रिच छ। जो रिच छ उसले चाहिँ त्यो पर्सेन्टेजमा चाहिँ के गर्छ भन्दा बढिराख्छ, जो रिलेटिभली पुवर छ उसले चाहिँ के गर्छ गभर्मेन्ट, नेसनल गभर्मेन्टबाट बढी रिसोर्स पाउँछ। त्यसले प्याराडाइम सिफ्ट गर्छ सिस्टममा। दुईवटा तरिकाले दुईवटा प्रिन्सिपल त हामीले अप्नाइरहेछौँ, एउटा चाहिँ इक्विटीको बेसमा, अर्को चाहिँ फिस्कल फेडरलिजममा। क्रमशः चाहिँ के हुन्छ भन्दा यो पालिकाहरू चाहिँ इन्डिपेन्डेन्ट बन्दै जान्छन्, जसले गर्दा पालिकाहरू आफैले चाहिँ के गर्न सक्ने भयो भन्दा इकोनोमीलाई अलिकता होइन चलायमान गराउन, बुस्टअप गर्नलाई चाहिँ यसले सपोर्ट गर्छ भन्ने छ। साथसाथै चाहिँ हामी यो विशेषकोमा पनि हामी चेन्ज गरिरहेछौँ, त्यसले गर्दा अलिकता विशेषमा पनि प्रायोरिटी चाहिँ हामी त्यो हिसाबले डिजाइन गरेका छौँ। Let us hope कहीँ न कहीँ त्यो रुटबाट पनि कहीँ न कहीँ इम्प्रुभमेन्ट आउला र इक्विटीमा चाहिँ हामी फोकस गरौँला। यो हिसाबले अगाडि गएका छौँ र जुन अगाडि भन्नुभयो हामीले चाहिँ यो योजना आयोगले यही कुरोमा चाहिँ अगाडि बढिरहेछ भन्ने कुरामा हामी सँगै छौँ र तपाईँहरूसित चाहिँ डिस्कोर्स गर्न पनि चाहन्छौँ। अर्को हिसाबले म एकाडेमिक चाहिँ सेक्टरबाट आएको हुनाले डिस्कोर्स, डिस्कसन र त्यही अनुसारको पोलिसी अगाडि बढियो भने सँगै जान सकिन्छ, एक्लै दौडेर कोही पनि सकिन्न भन्ने कुरामा हामी क्लियर छौँ। तर सँगै जानको लागि यो किसिमको फोरम, यो किसिमको चाहिँ जुन इन्ट्रेक्सन छ यो राम्रो छ र साथसाथै हामी तपाईँहरूसित छुट्टै पनि बस्छौँ, गरिरहन्छौँ। र मलाई लाग्छ योजना आयोगले एकपटक चाहिँ यहाँहरूसित बसेर हामीले के के अफर छ त हामी प्लानिङ कमिसनले अथवा गभर्मेन्टले के के अफर दिइरहेछ त्यो कुराले चाहिँ सधैँ जस्तो माग राख्ने भन्दा पनि अफर दिने तरिकाले हामी डिस्कसन चलाएको थियौँ। यो डिस्कसन चाहिँ कन्टिन्यू हुनुपर्छ र पोलिसीमा चाहिँ कहीँ न कहीँ चाहिँ अगाडि बढ्नुपर्छ भन्ने छौँ। र हामी अर्थ मन्त्रालय, उद्योग मन्त्रालय अथवा चाहिँ हामी योजना आयोग अथवा अरू मन्त्रालयसित क्लोजली काम गरिरहेछौँ। यो हुनाले हजुरहरूसित पनि क्लोजली काम गर्न चाहन्छौँ र यसमा चाहिँ कहीँ न कहीँ चाहिँ जोइन्टली एउटा सिङ्गल चाहिँ सेक्टर होइन, कुनै एउटा चाहिँ क्षेत्रले मात्रै काम गरेर हुँदैन, यसमा चाहिँ इन्टिग्रेटेड एप्रोचबाट जानुपर्छ भन्नेमा क्लियर छौँ। त्यसको लागि यहाँहरूको सपोर्ट, यहाँको सहयोग र हामी सँगै जाउँ भन्ने कुरा राख्न चाहन्छु र सिबिफिनको यो पाँचौँ साधारण सभा सफल होस् भन्ने शुभकामना दिँदै म आफ्नो मन्तव्य टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धन्यवाद उपाध्यक्षज्यू, राष्ट्रिय योजना आयोगका उपाध्यक्षज्यू। अब यो मन्तव्यको क्रममा अब हामी सबैले अहिले आश गरिएको, सबैले पर्खेर बसेको अब के हुन्छ, कसो हुन्छ, कसरी अर्थक्षेत्र, आर्थिक क्षेत्र कसरी बढ्छ भन्ने सबैले हामीले आश भरोस गरेर बसिराखेका उच्चस्तरीय आर्थिक क्षेत्र सुधार सुझाव आयोगका संयोजक श्री रामेश्वर खनालज्यूलाई म अनुरोध गर्दछु।